र अब हामी विषयमा प्रवेश गर्छु। ओम आहुँ बज्र गुरु पेमा सिद्धि हुँ भन्ने मन्त्रको विषयमा। यो धर्म अहिले मैले प्रवचन गरिरहेको यो अब गर्नेवाला धर्म चाहिँ यो के धर्म भन्छ, यो चाहिँ तेरमा हो, तेर धर्म हो भनेको यो चाहिँ निधि धर्म भन्छ, निधि क्षय। यो तेर चाहिँ गुरु रिम्पोछेको व्याख्या धेरै छ, तर अहिले मैले यहाँ तपाईहरुलाई गर्न खोजेको दुई पाना मात्रै छ। मैले यो दुई पाना मात्रै फोटोकपी गरेर ल्याएको। दुई पानामा बज्र गुरुको बारेमा व्याख्या गर्नुभएको छ। यो फेरि तेर भनेको चाहिँ निधि क्षय भन्छ, निधि धर्म। यो निधि धर्म भनेको कस्तोले भनिन्छ त भन्दा चाहिँ जब गुरु पद्मसम्भव गुरु रिम्पोछे भोटमा जानुभयो, भोटमा जानु भइसकेपछि उहाँले भविष्यका मेरो चेला चेलीको निमित्त, भविष्यको प्राणीको उद्धारको निमित्त भनेर उहाँले धेरै धर्महरू लेखेर विभिन्न ठाउँमा उहाँले सुरक्षित राख्नुभएको थियो। कसको लागि? तपाई हामीले भविष्यको प्राणीको उद्धारको लागि, भविष्यमा मेरो चेला चेलीको लागि, भविष्यको लागि काम लागोस् भनेर उहाँले सुरक्षित राख्नुभएको थियो। अब अर्को भाषामा लुकाएर राख्नुभएको थियो। त्यो ढकतेर, छुतेर, सातेर, विभिन्न तेर भनेको निधिहरू धर्महरू थियो। अनि उहाँले मोलम पनि गरिराख्नु भएको थियो, भविष्यमा मेरो सिद्ध चेलाहरूले चाहिँ यो धर्मलाई चाहिँ यसलाई निकालेर अनि जनसमुदायलाई चाहिँ यो धर्म बाँटोस् भनेर गुरु रिम्पोछेले लेखेर राख्नुभएको थियो। अनि अहिले मैले यहाँ तपाईहरुले भन्ने छै चाहिँ यहाँ दुईजनाको संवाद छ। यो धर्मलाई यो बज्र गुरुको व्याख्या गरिदिनुस् न भनेर अनुरोध गर्ने चाहिँ को हो त भन्दा चाहिँ हिसी छोग्याल्मो हो। हिसी छोग्याल भने चाहिँ गुरु रिम्पोछेको नजिकको चेला हिसी छोग्याल्मो। खण्डोमा हिसी छोग्याल्मोले चाहिँ गुरु रिम्पोछेले अनुरोध गर्नुभएको, यो बज्र गुरुको विषयमा तपाईले व्याख्या गरिदिनुस् न भनेर अनुरोध गर्नुभएको चाहिँ कसले रे? खण्डोमा हिसी छोग्याल्मो हो। र यो बताउने चाहिँ को हो त भन्दा गुरु रिम्पोछे स्वयं हो है। त्यसकारणले आजको विषय चाहिँ यसमा राख्नेछ। र फेरि यो गुरु रिम्पोछेले लुकाएर राख्नुभएको थियो, त्यो तेर भन्ने यो निधिबाट यसलाई निष्कासन गर्ने, त्यहाँबाट निकाल्ने चाहिँ को थियो त भन्दा चाहिँ टुल्गु कर्मलिङ्ब भन्ने है। टुल्गु कर्मलिङ्ब भन्ने चाहिँ 14th century भन्छ, 14औं शताब्दीको महान विद्वान हो भन्छ। भोट हिमालयन बौद्ध धर्मको 14औं शताब्दीको महान विद्वान, विद्यधारा भन्छ उहाँलाई। त्यो विद्वानले उहाँको जीवनको इतिहास हेर्दा उहाँले 15 वर्षको बालकदेखि गुरु रिम्पोछेको क्षयलाई डाइरेक्ट गएर यहाँ गुरुको क्षय छ भनेर ठ्याकठ्याक निकाल्नु भएको थियो कि उहाँले धेरै क्षयहरू निकाल्नु भएको भन्छ। अनि त्यो मध्येमा पनि आज तपाईँहरूले व्याख्या गर्ने एउटा क्षय यो है। यो के को बारेमा? बज्र गुरुको फाइदाको बारेमा, मन्त्रको बारेमा। र तपाईँहरूले त्यो के अरे भर्दो थोइटोल भन्ने क्षय छ नि, यत्रो भर्दो थोइटोल, त्यो भर्दो थोइटोल पनि क्षय निधि क्षय हो। त्यो पनि खेटुप कर्म भन्छ, खेटुप कर्म लिङ्ग भन्छ। त्यो पनि उहाँले खेटुप कर्म लिङ्गले निकाल्नु भएको भन्छ गुरु रिम्पोछेको क्षय। त्यस कारणले आज चाहिँ अहिले यहाँ व्याख्या गर्ने पनि खेटुप कर्म। यहाँ के भनेको छ भन्दा क्षयमा चाहिँ टुल्को कर्म लिङ्बे तेर्जुन बज्र गुरु फेयन तौ टुटेल सुसो भनेको छ। यो के भनेको त भन्छ चाहिँ टुल्को कर्म लिङ्ग भन्नेले चाहिँ तेर्जुन भनेको तेरबाट निकाल्नु भएको क्षय, बज्र गुरु फेयन भनेको बज्र गुरुको मन्त्रको चाहिँ फाइदा, र ढुटेल भनेको चाहिँ त्यो बज्र गुरु ओम आहुङ बज्र गुरु पेमा सिद्धि हुङ भन्ने मन्त्रको व्याख्या भनेको ढुटेल, ढेल भनेको व्याख्या, ओम आहुङ बज्र ढुटेल भनेको त्यो मन्त्र कतिवटा छ, कतिवटा हुन्छ त्यो बज्र गुरु ओम आहुङ बज्र गुरु पेमा सिद्धि हुङ, त्यहाँ कतिवटा अक्षर छ? ओम आहुङ बज्र गुरु पेमा सिद्धि हुङसम्म मात्रै कतिवटा? फेल खायो लामाहरू फेल। बज्र गुरु मन्त्र जपेर लाख पुगिसक्यो होला होइन? कति रे? ऊ त्यहाँ एकजना, तपाईँको नाम के हो? सम्झेन दोर्जेले सही एन्सर दिनुभयो। कतिवटा छ रे? 12वटा। 12वटा। कोहीले 8वटा रे, कोहीले 6वटा रे, कोहीले 10वटा रे। ओम आहुङ बज्र गुरु पेमा सिद्धि हुङसम्म मात्रै गन्नु न। ओम आहुङ बज्र गुरु पेमा सिद्धि हुङ है। ढुटेल अब त्यहाँ हिगी चुनी भन्छ, 12वटा अक्षर छ भन्छ, त्यहाँ अब छुटाउनलाई सक्नुपर्छ है। जोस त्यो अक्षर ठुलो कुरो भएन, त्यहाँ 12वटा अक्षरको व्याख्या भनेको है। अहिले चाहिँ ढुटेल भनेको चाहिँ त्यो अक्षरको 12वटा अक्षरको चाहिँ व्याख्या हो भनेको है। ल अब भयो, अब भरे घरमा गएर गर्ने है, अब हल्ला नगर्नुहोस्। टुल्को कर्म लिङ्बे तिर्जुन बज्र गुरी फेन ढुटेल सिसोस। कर्म लिङ्ब भन्ने एक तेर्तुन भनेको चाहिँ अधिनिधिपति कर्म लिङ्बले निकाल्नु भएको यो बज्र गुरुको व्याख्या। लामा हिदम खण्डो सुमला छजलो दक्केमिन हिसी छोग्यालकी छिनासँगै मेन्डर ग्याचम्बो भुल्ने शिव। यो कसले भनेको त? यो बिन्ती कसले विचार गरे, कसले अनुरोध गरेको रे? मलाई बज्र गुरू मन्त्रको बारेमा व्याख्या गरिदिनुहोस् है गुरु भनेर भन्ने को रे? हिसी छोग्यालमो, खण्डोमा हिसी छोग्यालमोले है। यो गुरु रिम्पोछेले सोध्ने चाहिँ को रे? हिसी छोग्यालमोले सोध्दैछ। उहाँले के भन्नुभयो त? हिसी छोग्याल भने चाहिँ लामा हिदम खण्डो सुमला छचलो रे। हिसी छोग्यालमोले त्यो सोध्नुभन्दा अगाडि उहाँले प्रार्थना गरेको, उहाँले लामा भनेको गुरु, हिदम भनेको इष्टदेव, खण्डो भनेको देवी छोग्यौं सुङमा, यो तिरी मूललाई खण्डो सुमला छाचलो म वन्दना गर्दै, म नमस्ते गर्दै दा केमेन हिसी छोग्यालकी, म एकजना महिला है, हिसी छोग्याल भने म महिला, हिसी छोग्याल मैले चाहिँ छिनासँगै मेन्डल ग्याचेमा फुल्ने, मेरो बाहिरी भित्री आन्तरिक हृदयदेखि नै म यो विशाल मण्डललाई गुरुलाई अर्पण गर्दछु। मेन्डल फुल्ने शुभ, म यो मण्डल अर्पण गर्दै गुरुलाई म यो बिन्ती चढाउँछु। हे के लोपेन पेमा जुग्नेला, हे गुरु पेमा जुग्ने, दाक्च भुइगी सेमजेन थम्जेला। हामी भोइ भनेको चाहिँ खास त्यो बेलाको भोटको प्रान्तकोलाई भनेको हो। दाक्चक भनेको अहिले तपाईँ हामी सबैले भनेको यो हामी जति पनि सेमजेन थामचेला भनेको हामी यो हिमालयन भूभागमा बस्ने हामी यो सम्पूर्ण प्राणी जगतलाई चाहिँ छे दिँदा छिमे दोन ग्याछम्बो जेब सिन्धु कठिन निले छेवा ngaryang माजुन छिग्याङ मिजुन भेस भनेको चाहिँ तपाईले भारतवर्षदेखि आउनु भएर भोटको प्रान्तमा जो चाहिँ जङ्गली युगको अवस्थामा तपाई आउनु भएर यहाँ चाहिँ चुक्लाखाङ विशाल बौद्ध विद्यालयको गुम्बाको स्थापना गर्नुभयो, हामीले सद्धर्मको देशना गर्नुभयो, हामीले सत्मार्ग देखाउनु भयो गुरु। यो तपाईले गर्नुभएको कार्य हाम्रो लागि यो के हो त भन्दा सिन्धु काटिन्चेस यो महान कृत्य कार्य हो। त्यसकारणले यो कार्यको लागि हाम्रो लागि ngaryang मिजन्स यो पहिलेको भूतकालमा पनि यस्तो समय भएको थिएन, छिग्याङ मिजुबे अब भविष्यमा पनि आउनेवाला छैन भनेको के चाहिँ भोटमा बुद्ध धर्म विकास भएको। त्यसकारणले निगी डुब निङखुङ ताबु नवाइस, मैले सिद्धि गरेको जुन धर्म छ त्यो निङखु भनेको चाहिँ त्यो मूल निचोड धर्म चाहिँ निगी डुब, मैले सिद्धि गरेको जुन धर्म छ, मैले सिद्धि गरेको सिद्धि त्यो ज्ञान छ, त्यो मैले अपनाउनु पर्ने, मैले गरेको चाहिँ दा केमेन हिग्याङ थेचो मेदस। म एकजना महिलाको स्वरमा भए पनि, भनौँ भने अर्को भाषामा म केटी मान्छे भए तापनि मलाई मैले गरेको कामप्रति कुनै थेचो मे भनेको मलाई कुनै शङ्का छैन भनेको, शङ्का छैन, मलाई कुनै डाउट छैन, मैले गरेको कामप्रति मलाई कुनै पश्चाताप छैन भनेको। दा केमेन हिनग्याङ थेचो मेस, म एकजना महिला भए तापनि मलाई यसमा कुनै दुविधा छैन, मैले गरेको कार्यमा मलाई कुनै पश्चाताप छैन भनेको। माउबे सेम, त्यस कारणले मलाई मैले गरेको मलाई दुविधा छैन, तर भविष्यको प्राणीहरूको लागि माउबे सेमजेन लो न माङसिङ मुगे छवा। अब भविष्यमा आउने प्राणीहरू कस्तो हुनेछ त? हे गुरु, लो न माङसिङ भनेको भविष्यमा एकदम विचार पनि विभिन्न विचारमा मात्रै विचलित हुने हैन। मुगे छौ भनेको यो मनलाई एक ठाउँमा राख्न नसक्ने, मन एकदम विचलित हुने, मनलाई सत्कार्यमा निर्देशन गर्न नसक्ने यस्तो समयहरू आउनेछ भविष्यका प्राणीहरूको लागि। धम्बेछला लोकवर्तासिङ भनेको सद्धर्मलाई उल्टो दृष्टिले हेर्ने समय आउनेछ। ख्याबर सङ्गक्लामेगी छेला कुरदिप जेदो होमेस, विशेष गरेर यो महायानको पनि वज्रयानको पनि क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र भन्छ। लामेगी घिउ भनेको चाहिँ यो लामेको अनुतन्त्र तान्त्रिक अभ्यासकर्ताहरूले पनि यहाँ नराम्रो अपशब्द बोल्ने समय आउनेछ। त्यो तन्त्रको अभ्यास गर्ने त्योहरूले, त्यो गुरुहरूले पनि त्यो अभ्यासकर्ताहरूलाई नराम्रो कुदृष्टिले हेर्ने समय आउने बेलामा धेदुई यो समयमा सेमजेन थाम चेला ने मुख छुन सुम धर भनेको चाहिँ यो समय यस्तो आउनेछ। त्यो समयमा चाहिँ सेमजेन थाम्चे भनेको सर्व प्राणीलाई ने भनेको ठुलो रोगले च्याप्नेछ, रोग दुख बिमारी रोग ठुल्ठुलो रोग डरलाग्दो रोगहरू आउनेछ। जस्तै अस्ति भर्खर 2-3 वर्ष अगाडि कोरोना भन्ने रोग, कोरोना भन्ने एउटा महामारी है, त्यसको फेस गरे नि हामीले होइन, कस्तो हुँदो रहेछ कोरोना रोग अस्ति। अहिले जस्तो यसरी बस्न पाउँथे हामी, मयु भन्ने मान्छेहरू पनि होइन एक अर्काको पनि छुन नसक्ने यतिसम्म भएर अहिले हो कि होइन जस्तो सपनामा जस्तो लागिरहेछ नि हामीलाई, तर त्यो यथार्थ हामीले भोगिरहेको नि अस्ति भयो। ने बिमारी त्यस्तो रोग जसले त्यसको हावाले वायुले मात्रै भेट्दा पनि हाम्रो जीवन मारिदिने त्यस्तो शक्तिशाली रोगहरू हो। यो समय भनेको त्यस्तो त्यस्तो रोगहरू आउने समय। ने मुख भनेको चाहिँ के हो त? मुख भनेको अति खान नपाउने दारिद्री है। अहिले त तपाईँ हामीसँग खाना छ, पैसा छ नि, भोलि एक दिन यस्तो समय आउनेछ तपाईँसँग 1 करोड रुपियाँ दिएर पनि एक गाँस खाना पाउरोटी, एक रुपियाँ एउटा एक प्याकेट पाउरोटी पनि नपाउने समय पनि आउनेछ अरे। तपाईँसँग पैसा अथाह छ, बोरो बोरो छ डलर, तर त्यो 1 करोड रुपियाँ पैसा दिएर मलाई एउटा बिस्कुट पाउन भनेर बिस्कुट किन्न खोज्दा पनि नपाउने समय आउनेछ अरे के। मतलब संसारमा एक दिन अन्न पानी सबै रीतिर जाने समय आउँछ, त्यसलाई मुख भन्छ, भनेको त्यसलाई दारिद्र्यको समय। नेमुख ठुक नेमुख छन् भनेको चाहिँ अनि युद्धको लडाईँको हतियारको समय, सशस्त्र द्वन्द्वको समय आउनेछ भनेको हो। हामीले 10 वर्ष द्वन्द्व त हामीले यहाँ त फेस त गर्यो हैन, कति गुमायो। अहिले पनि संसारमा ठुलो ठुलो राष्ट्रहरू हैन कति युद्ध लगे, लडाईँ झगडा गरिरहेको छ। दिन दिन सुन्दाखेरि अहिले रसिया र त्यो उसमा के अरे त्यो यता इरानतिर 100 दिनमा 100-200 जना मान्छे मर्यो भन्ने न्युजहरू आउँछ जहिले पनि हैन। त्यो हेरेर त हाम्रो त यहाँ त स्वर्ग हो यो त, त्यस्तो कुरा केही फेस गर्नु परेछ। त्यस कारणले हो नेमुख छन् भनेको चाहिँ त्यो ठुलो रोगको समय आउनेछ, ठुलो भोकमारीले च्याप्नेछ, ठुलो सशस्त्र द्वन्द्वको समय आउनेछ। कहिले? जुन जुन बेला मान्छे मति भ्रष्ट भएर धर्म के पनि होइन, कर्म के पनि होइन, धर्म कर्म के पनि छैन, यो के पनि होइन भनेर जब सद्धर्मलाई उसले खाताङ्सी भनेको चाहिँ उसले नराम्रो भन्ने बेलामा भनेको है, त्यो बेलामा चाहिँ छुनसुम धर भनेको यो एकदम ठुलो भएर आउनेछ। ख्याबर्दो ग्याबै होर्सुम टोक्बे छङसिक ढवा भएबङ दुब्बे दुईला बाबा भनेको चाहिँ त्यो बेलामा भनेको चाहिँ ग्याबै होर भनेको चाहिँ महाचीन, भोट अनि मङ्गोल यो तीनजनाको पनि ठुलो युद्ध लडाईँ झगडा हुने समयमा त्यो समयमा चाहिँ देनम चेपे थप मङदु सुङसिङ त्यो बेलामा त्यहाँबाट बच्नको लागि लडाईँ युद्ध झगडाबाट बच्नको लागि धेरै भन्नु त भए तापनि मौबे सेमजेन्नम डुब्लोङ मेवा भनेको चाहिँ भविष्यमा आउने प्राणीहरू चाहिँ कस्तो हुन्छ त भने चाहिँ डुब्लोङ मेवा भनेको चाहिँ व्यर्थको काममा मात्रै खर्चिने, दिनभरि गफ दिएर बरु टाइम लस गर्छ, तर किताब पढ्ने, अध्ययन गर्ने, ध्यान साधन गर्ने भनेपछि उसलाई आधा घन्टा जति बसेपछि ओहो मैले त ठुलो धर्म गर्यो भन्ने जस्तो मक्ख भएर ऊ निस्केर जाने। तर ऊ दिनभरि गफ दिनु पर्यो भने अरू गफ गर्ने होइन, फलानाको त्यो घरको चिलानाको यस्तो यस्तो भन्ने, त्यसले दिनभरि भने दिनभरि गफ ठोक त्यस्तो खालको हो। ढुप्लोङ मेवा भनेको त्यो नचाहिँदो काममा व्यर्थमा समय खर्चिने। चुङसे रेटुप धोइब नमग्याङ भर्चे वङ छ भनेको अलिकति पुण्य कमाउन केही गरी बज्र गुरु ओहो आज त नमगे झङचुप छोलिङमा यस्तो छ अरे अलिकति पुण्य कमाउन भनेर चाहना गरे तापनि भर्छे भनेको चाहिँ विभिन्न विघ्न बाधाले तपाईँलाई त्यहाँ अवरोध गरिहाल्ने। छोराले छोराको बहाना हुन्छ कि छोरीको बहाना हुन्छ कि इष्टमित्र के भन्ने हुन्छ कि तपाईँले त्यहाँ दैव नम्ग्या भने चाहना गर्नेवालाहरूले पनि केही न केहीबाट भर्छे वङ छेवा भनेको तपाईँलाई भर्छेर आउँछ। सेमजिन खामी जम त्यो प्राणीहरूको पनि के हो त भन्दा भनेको कुरो पनि नटेर्ने हैन, बाउले भनेको छोराले नमान्ने, आमाले भनेको छोरीले नमान्ने हैन, यस्तो यस्तो समयहरू आउँछ। चुङ जे दङ चेब मिजङ जे भनेको खाने वस्तुहरू पनि एकदम अशुद्ध वस्तुहरू खाने हैन, भाङ ददुरो खाएर मति भ्रष्ट भएर हिँड्ने, बेलुका भएपछि रक्सी खानुपर्ने त्यस्तो। चेब मिजङ अनि चेब भनेको आचरण, मिजङ भनेको अशुद्ध आचरणहरू मात्रै गर्ने। दुइङेन धेरै सिन्धु थोकपर कावा यो भविष्यका यस्ता प्राणीहरूलाई दुइङेन भनेको खास यस्तो नराम्रो समय बेलामा चाहिँ धेरै सिन्धु थोकपर कावा यस्तो प्राणीहरूलाई, यस्तो चाहिँ जन्मासलाई यो उहाँहरूले सही मार्गमा डोराउन चाहिँ धेरै गाह्रो छ। त्यस कारणले हे गुरु, गुरु रिम्पोछे धेरै दुईसो गुरु निगी टुप्ता बज्र गुरु खोनाला तिनी फियुन्ची दबुलास। हे गुरु, त्यस्तो बेलामा त्यस्तो कु मार्गमा मात्रै जान खोज्ने प्राणीहरूको लागि, कु नराम्रो अशुद्ध मात्रै आचरण गर्ने प्राणीहरूलाई, नराम्रो वस्तु मात्रै खान खोज्ने प्राणीहरूलाई त्यस्तो बेलामा गुरु निगी टुप्ता तपाईको सिद्धि गुरु रिम्पोछेको चाहिँ बज्र गुरु खोनाला तेने भनेको यो बज्र गुरु भन्ने मन्त्रको फेयुन भनेको तपाईको बज्र गुरुको ध्यान साधनाको फाइदा चाहिँ कसरी पुर्याउन सक्छ त यस्तो प्राणीहरूलाई भनेर हिसी छोग्याल मैले गुरुले सोध्नुभयो। चिदाबु लाग्छ बज्र गुरु खोनाला तेने फेयुन चिदाबु लाग्छ माउबे लोमेन नमकी धुन्दु सुङबर सुसे सुसो। हे गुरु पद्म सम्भव, त्यस्तो कठिनाई, त्यस्तो कठिन मार्गमा आफ्नो छोरा हेऱ्यो, छोरी हेऱ्यो, मती भ्रष्ट भएर गाँजा तानेर भाङ धतुरो खाएर खतम भएर बसिरहँदाखेरि तपाईलाई रातभरि निन्द्रा नलागेको, छोराछोरीले क्याम्पसमा लाखौं खर्च गरेर पढायो, भरे गरेर छोराछोरी लतमा फसेर सुधार केन्द्रतिर लानुपर्ने भइरहेको यस्तो अवस्थामा कसरी यसलाई सुधार्ने त भन्दा अब त्यो बाबुआमाको चिन्ता कस्तो हुन्छ होला है। जीवनभरि आफूले नखाई नखाई कमाएर जमाएको पैसा त्यही छोराछोरीलाई क्याम्पस पढायो, के अरे स्कुल पढायो, भोलि गर्दा छोराछोरी चाहिँ क्याम्पस गयो र भन्दाखेरि ऊ त्यहाँ जाँडातिर जङ्गलतिर रिजोर्टतिर गाँजा तानेर लट्ठै भएर बसेको देख्यो भने त्यो बाबुआमाको मन के हो भयो, के हुन्छ होला, को कसको भएको पनि छ होला यहाँ उनीहरू। त्यस्तो बेलामा कसरी हामीले फाइदा पुर्याउन सक्छ भनेर चाहिँ गुरु पद्म सम्भवलाई चाहिँ हिसी छोग्यालमाले अनुरोध गर्दा अब गुरु रिम्पोछेले के भन्नुभयो, माउबे लोमेन नमकी दोन्दो सुङबर हे गुरु रिम्पोछे, यो भविष्यका यस्ता लोमेन भनेको तल्लो स्तरको त्यस्तो विचार प्राणीहरूलाई, त्यस्तो प्राणीहरूको नम्गी माउबे लोमेन नम्गी दोन्दो सुङबर सु। हे गुरु, भविष्यमा यस्तो प्राणीहरूलाई सत्मार्गमा डोराउन लागि तपाईको ओम आहुँ बज्र गुरु पेमा सिद्धि हुँ भन्ने मन्त्रको माध्यमबाट, यसको जप ध्यानको साधनाको माध्यमबाट यो प्राणीहरूलाई कसरी उद्धार गर्न सक्छ गुरु, तपाईले यसको मलाई हजुरले यसको उपाय, यसको फाइदाको बारेमा भनिदिनुहोस् है भनेर चाहिँ हिसी छोग्यालमाले अनुरोध गर्नुभयो गुरु रिम्पोछेलाई। अनि गुरु रिम्पोछेले के भन्नुभयो त, देने लोपेन पेम लोपेन छिन्बै कचल्बा, कचल्बा भनेको चाहिँ अब गुरु रिम्पोछेले आदेश गर्नुभयो। गुरु रिम्पोछेको बाणीले के भन्नुभयो, देने लोपेन छिन्बै कचल्बा हो देदेन भुमो ख्योकी सुङबा ख्योकी शिबा दे सिन्दो देनोस्। हे देदेन भनेको चाहिँ एकदम श्रद्धालु भनेको, एकदम श्रद्धा भएको। यो धर्म पनि जसलाई एकदम श्रद्धा छ त्यसलाई दिँदाखेरि ठिक हुन्छ के। यो श्रद्धा नै नभएको मान्छेलाई धर्म प्रवचन गरेर, श्रद्धा नै नभएको मान्छेलाई बिना सिद्धीमा त्यो प्रवचन गरेर उसलाई सिकाएर भने भोलि त्यसले मन्त्र भने दिँदाखेरि गीत गाएर हिँडिदिन्छ के, त्यसको अर्थ हुँदैन। त्यस कारणले अब प्रवचन पनि एकदम हेरी हेरी गर्नुपर्छ। अब त्यही कारणले धेदेन भनेको एकदम श्रद्धा भएको, जो गुरुप्रति उसको श्रद्धा छ त्यो श्रद्धा भएको मान्छेले भन्दा चाहिँ अनि मात्रै उसको मनमा लाग्छ कि। श्रद्धा नै भएन भने त्योले जतिसुकै राम्रो भनौँ न, कुनै उदाहरणले कुनै मान्छेले जतिसुकै राम्रो काम गरे पनि त्यो मान्छे तपाईँले मन नपरेको मान्छेले जतिसुकै काम गरे पनि तपाईँले मन पर्दैन नि। हो त्यस्तै के श्रद्धा नभएको छ भने जतिसुकै धर्म राम्रो दिए पनि उसलाई त्यो धर्मले छुँदैन। त्यस कारणले सबैभन्दा अगाडि के हुनुपर्छ, त्यस कारणले चाहिँ हो धेदेन बुमा। अनि गुरु रिम्पोछेले के भन्नुभयो, हिसी छोग्यालमाले गुरुलाई, हे गुरु, भविष्यको यस्ता खालको प्राणीहरूलाई सही मार्गमा डोराउन लागि हजुरको गुरु बज्र गुरुको मन्त्रको ध्यानबाट कसरी फाइदा पुर्याउन सक्छ, हजुरले यो बताइदिनुहोस् है गुरु भन्दा चाहिँ अनि गुरु रिम्पोछेले के भन्नुभयो, हो ठिक छ, हे श्रद्धालु बुमो भनेको छोरी भनेको खास, हे श्रद्धाले युक्त भएको छोरी, ख्युगी शुभ दे सिद्धो दिनुहोस्, तिमीले यो भन्नु, तिमीले मलाई यो अनुरोध गरेको यो सतमा सहीमा सही पर्सेन्ट यो सत्य हो भन्नुभयो। हे तेदेन बुमो ख्योगी भनेको तिमीले शुभ भनेको मलाई अनुरोध गरेको चाहिँ दे सिन्धो दिनुहोस्, यो सत्य साँच्चीको यो अति नै महत्त्वपूर्ण विषय छ भनेको। Then भनेको खास सत्य हो भनेको। माउबे धेरै दुई सय लास भनेको त्यस भविष्यमा आउने त्यस्तो समयमा सेमजन्य कब्द थर्तुकला फेन्तोक नेबाइस, यदि साँच्चीकै यो बज्र गुरुले भविष्यमा आउनेवाला प्राणीहरूले नेकप भनेको उसको जीवनमा बाँचुन्जेल, थर्तुक भनेको अन्ततगत अन्तिममा उसले त्यो साँच्चीको यो बज्रगुरुले के हुन्छ त अवश्य पनि फेन्दोक नेबाइन भनेको यो मन्त्रको निश्चय नै फाइदा छ भनेको, निश्चय 100मा 100% फाइदा छ भनेको। यहाँ मेङक डुप्थ पक्दो मेपा सातेर छुतेर ढक्तेर नम्कै तेर लासोब मङदु भेदेश। मैले भविष्यमा आउने प्राणीको उद्धारको निमित्त मेङक भनेको उपदेशहरू विभिन्न उपाय र कौशल्यको माध्यमबाट, मेङक भनेको त्यो उपायलाई उपदेशलाई, ढुपथप भनेको त्यो सिद्धि गर्ने उपायहरू विभिन्न उपायलाई अपनाएर, पक्तु मेबा भनेको मैले धेरै प्रकारको चाहिँ तेरहरू, तेर भनेको निधिहरू, धर्मनिधिलाई मैले राखेको छु। राख्दाखेरि सातेर भनेको छ, सातेर भनेको भूमिमा, भूमि निधि भन्छ त्यसलाई। सातेर मैले कुनै कुनै भूमिमा यसलाई राखेकोहरू सातेर। छुतेर भनेको जलनिधि, मैले जलमा पनि लुकाएर राखेको छ है धर्महरू पनि। छुतेर, छुतेर। ढाक्तेर चट्टानमा, माथि माथि पहाडको चट्टानमा राख्नेले ढाक भन्छ। ढाक तामाङहरूले भ्रा भन्छ नि, भ्रा यो खास भ्रा नै हो कि भारेट ढा, संस्कृतमा यसलाई भारेट भ्रा नै भन्छ। तामाङहरूले भ्रा भन्छ, टिबेटनमा यसलाई ढाक भन्छ, ढा भन्छ। भन्न खोजेको एउटै हो, त्यो अलिकति उच्चारण मात्रै फरक हो। ढाक्तेर भनेको चाहिँ पहाडको चट्टानमा राखेको छ। नामखै तेर पनि हुन्छ अरे, नामका भनेको आकाशमा पनि राखेको हुन्छ अरे गुरुले, नामखै तेर भन्छ त्यसले। नामखै तेर लासोको भनेको छ इत्यादि भन्नुभएको छ है। भनेपछि जहाँ पनि हुनसक्छ त्यो, कुनै गुम्बाको लाखाङ पनि हुनसक्छ, त्यो समय गुम्बाको पनि विभिन्न लाखाङको कावा यस्तो खाम्बोभित्र पनि हुनसक्छ त्यो छोयहरू। अहिले गुरुले बनाएको गुरु रिम्पोछे पालमा विभिन्न भनेको लासो भनेको छ, लासोको भनेको इत्यादि भनेको यो चाहिँ मूल चाहिँ यस्तो यस्तो छ भनेको छुतेर ढक्तेर सातेरहरूमा नामखै तेरहरूमा लासो भनेको इत्यादिमा मैले मङदु भनेको धेरै भे भनेको चाहिँ मैले सुरक्षित तवरले मैले लुकाएर राखेको छ भनेको। भेदे दुइङ्गेनगी कप लेचेन नमगी थप तेन्डेल डिक्सिन्दु का, भविष्यमा आउनेवाला दुइङ्गेन, त्यस्तो अहिलेको कलियुग भन्छ नि हो, अहिलेको समयमा दुइङ्गेनगी कपला कप त्यो समयमा लेचेन नम्गी भनेको जसले लेचेन भनेको कर्मसिद्धि चेलाहरू, कर्मसिद्धि लेचेन भनेको जसले सत्कर्म, त्यो कर्मी कनेक्सन हुनुपर्छ। कुनै सत्य गुरु पाउन पनि त्यसको कर्ममा लेखेर आउनुपर्छ। कर्म लेचेन भन्छ, त्यो ले भएको कर्म भएको चेलाहरूले चाहिँ अनि त्यो गुरुहरूले के गर्नेछ, लेचेन नम्गी थप तेन्डेल भनेको विभिन्न उपायबाट, तेन्डेल भनेको विभिन्न शुभ सायदहरू देखाएर त्यहाँ त्यसलाई त्यो ढिक्सिन धोकावा हुन त गाह्रो त चिन्नु त गाह्रो छ, तर त्यो बेलामा किन गाह्रो हुनेछ त भन्दा चाहिँ सेमजनगी सोइनम सेबे ताकिनुहोस्, त्यो बेलामा त्यो एकदम कठिनाइहरू छ। त्यो कठिनाइमा पनि सेमजन भनेको प्राणीहरूको पुण्य चाहिँ सबै क्षय भएर जाने समय हो अरे। होन्क्याङ धेरै दुईला भनेको तैपनि त्यस्तो समयमा वज्र गुरु निङपो दि नि छेम्बम, यो बेलामा जस्तै सुकै कठिनाइ आए पनि भविष्यको दिनहरूमा त्यस्तो भए तापनि त्यो बेलामा सत्य गुरुहरू कर्मी कनेक्सन भएको गुरुहरू आउनु भएर त्यो निधिलाई निकाल्नेछ, यो बज्र गुरुको निधिलाई निकाल्नेछ। अनि निकालिसकेपछि त्यो बज्र गुरु भन्ने मन्त्रलाई बज्र गुरु निङपो भनेको यो बज्र गुरुको निचोट मन्त्रलाई चाहिँ दि ने छेम्बो हम भन्ने खोजेको यो बज्र गुरुलाई त्यहाँबाट निकालेर यो बज्र गुरु मन्त्र चाहिँ नेछेम्बो भनेको ठुलो तीर्थ ठाउँमा, तीर्थ भनेको जस्तै लुम्बिनीमा अथवा बुद्ध गयामा अथवा कुशीनगरमा हैन, अथवा वाराणसी, अथवा वाराणसी पनि भन्छ त्यसलाई, बनारस पनि भन्छ, सारनाथ पनि भन्छ है। हो त्यो ठाउँ ठाउँमा जहाँ जहाँ चाहिँ तीर्थको ठाउँहरू छ त्यस्तो ठाउँमा यो बज्र गुरुको वज्र मन्त्र जप ध्यान साधना गर्नु सक्यो भने नेछेम्बो भनेको चाहिँ त्यस्तो ठुलो तीर्थ ठाउँमा, गोन्दे भनेको प्रत्येक गुम्बा गुम्बामा अहिले गरेको जस्तै, रिवो छेम्बो च्याम भनेको माथिको पर्वतको टुप्पा टुप्पा माथि हिमाल पर्वतको टुप्पा टुप्पामा गएर पनि यो बज्र गुरुको मन्त्र जप ध्यान गर्न सक्छ, गुम्बामै गर्नुपर्छ भन्ने छैन। छुवो छेम्बो ढामा भनेको गङ्गा ठुलो ठुलो गङ्गा नदीको छेउमा पनि गएर यो मन्त्र जप ध्यान गर्न सक्छ अरे। त्यति पनि भएन भने लासिन झुङ्बो धर्वे सा गो धागो लासो बल्ल भनेको त्यो पनि भएन भने लासिन झुङ्बो भनेको सिद्धहरू हैन, देव देवीहरू बस्ने पवित्र ठाउँहरू हुन्छ नि हाम्रो बस्ती गाउँ अथवा हिमालमा, हो त्यस्तोहरू ठाउँमा सागो त्यस्तो चाहिँ माथि माथि चाहिँ जहाँ चाहिँ अलिकति अग्लो ठाउँमा हैन त्यस्तो लासोकमा चाहिँ तपाईँले ngaक्पा धम्छिक देम्बा, ngaक्पा भनेको तन्त्रयानको अभ्यासकर्तालाई ngaक्पा भन्छ।
फेरि ngaakpa भन्दैमा चाहिँ बुढी बिहे गर्ने अनि यसो कपाल सपाल माथि जट्ट बारेर अनि ngaakpa सेन लगाएर मात्र ngaakpa हुँदैन है। ngaak भनेको के हो? ngaak भनेको मन्त्र भनेको ngaak। पा भनेको के हो? त्यो मन्त्रलाई उच्चारण गर्ने, त्यसलाई साधनमा साधक गर्ने, साधना गर्ने साधकलाई पा भनेर चाहिँ त्यो साधकले बुझिन्छ हो, त्यसलाई ngaakpa भन्छ। अहिले ngaakpa भन्छ चाहिँ फेरि बुढीसुढी बिहे गर्ने, छ्याङस्याङ खाने, यसो घेउसो त्यस्तो होइन है। ngaakpa भनेको घेलोङ पनि ngaakपै हुन सक्छ। ngaakpa भनेको के हो रे? यसको सैद्धान्तिक यसको व्याख्यामा के हो त? ngaak भनेको मन्त्र, पा भनेको के हो रे? मन्त्रले अभ्यास गर्ने व्यक्तिलाई ngaakpa भन्छ। त्यही कारणले दलाई लामा गुरु पनि ngaakपै हो, किनभने उहाँले मन्त्र ध्यान गर्छै गर्दैन, साधन गर्छै गर्दैन। अहिले त्यही भएर हाम्रो चाहिँ अव्याख्या के भयो त समाजमा, ए ngaakpa बिभिन्ज्यम असो गृहस्थी लामा बिमुल नि थिए आइन है। ngaakpa भनेको मन्त्रको अभ्यास गर्ने अभ्यासकर्तालाई बुझ्छ, मतलब त्यही कारणले चाहिँ हो। ngaakpa धम्चिक दङ धेम्बा बज्र गुरु जप गर्ने बेलामा ngaakpa भए पनि एकदम आफ्नो शिरमा बसेको ngaakपाहरू, ऊ गृहस्थी मात्रै होइन, गृहस्थी सँगसँगै धर्मलाई पनि सँगसँगै लगेको ngaakपाको पनि ठुलो योगदान छ धर्मको। यदि ngaakpa गुरुहरू छैन भने समाजमा हाम्रो धर्म अटाउन गाह्रो। गुम्बामा बस्ने गुरुहरूले त्यो बस्तीमा गएर त्यो बस्तीको मान्छेको अनुसार उनीहरूको इच्छा अनुसार काम गर्न गाह्रो छ। त्यो चाहिँ ngaakpa गुरुहरूले त्यो जिम्मेवारी निभाइरहनुपर्छ। त्यस कारणले हाम्रो गाउँ बस्तीमा त ngaakpa गुरुहरूको धेरै ठुलो योगदान छ। त्यस कारणले ngaakpa गुरुहरू पनि तपाईँहरू पनि आफ्नो शीलमा बस्ने, आफूले सिकेको गुरुबाट सिकेको काम मात्रै गर्ने, आफूले अभ्यास गरेको कर्महरू गर्ने, आफूले नलिएको चिजहरू नगर्ने, तर सिकेको छ भने त्यो कुरालाई मजाले गरिदिने हो। त्यो गर्यो भने ngaakpa धम्चिक दम धेम्बा भनेको, धम्चिक भनेको अब गुरुले दिन्छ तपाईँले, धम्चिक भनेको शील हो कि यो गर्नुहुन्छ यो गर्नु हुँदैन, तपाईँ गृहस्थी भए पनि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर ngaakपाको पनि आफ्नै शील हुन्छ। फेरि त्यहाँ ngaakpa भन्दैमा चाहिँ फेरि जे पनि गर्न मिल्छ त्यस्तो होइन है, फेरि छाडा भयो नि त्यो त। त्यस कारणले ngaakpa पनि आफ्नो शीलमा, त्यस कारणले हो यो मन्त्र जप गर्दा पनि ngaakpa भए पनि हुन्छ, तर ngaakpa पनि कस्तो हुनु पर्यो? धम्चिक दङ धेम्बा। धम्चिक भनेको समय भन्छ संस्कृतिमा, त्यसलाई समय भनेको नेम भनेको, धम्चिक भन्नु र छुल्टिम भनेको एउटै हो। एउटा तन्त्रयानमाबाट धम्चिक भन्छ, सूत्रबाट यसलाई छुल्टिम भन्छ, संस्कृतमा यसलाई समय भन्छ, इङ्ग्लिसमा यसलाई रुल्स भन्छ, एउटै हो भन्न खोजेको चाहिँ। तर एउटा उच्च तन्त्रबाट एउटा चाहिँ सूत्रबाट भनेको मात्रै हो। त्यस कारणले छुल्टिम भन्नु र धम्चिक भनेको एउटा है। छुल्टिम भनेको चाहिँ घेलोङहरूलाई हुने शब्द भने ngaakपाहरूलाई चाहिँ धम्चिक भन्छ हो। त्यो वज्रगुरु जप गर्ने ngaakpa पनि कस्तो हुनु पर्यो? धम्चिक दङ देम्बा, आफ्नो समय शीललाई पालन गरेको ngaakpa हुनु पर्यो, जसले मन्त्र तन्त्रलाई आफू पेट पाल्नको लागि, आफ्नो परिवार पाल्नको लागि प्रयोग गर्नु हुँदैन। त्यो प्रयोग गर्यो भने त्यसलाई पाप लाग्छ। प्राणीको उद्धारको लागि गर्नुपर्छ हो। त्यसलाई ngaakpa धम्चिक दङ देम्बा भन्छ। धेरै छ। घेदुन धोमदेन बा, घेदुनमा भनेको जो चाहिँ शीलमा बस्ने प्रभाजित भिक्षुहरू, उहाँहरू पनि कस्तो हुनु पर्यो? भिक्षु पनि शीलमा बसेको भिक्षुहरू हुनु पर्यो। अनि के हो धेचेन भनेको, के हो भनेको तपाईँ हामी उपासका उपासिकाहरू कस्तो हुनु पर्यो? उपासक उपासिकाले त्यो अघि ngaakpa गुरुले जस्तो शीलमा तन्त्र मन्त्र गर्न सक्दैन, अघि घेलोङ घेछुलले जस्तो शील पालन गर्न सक्दैन, तर के चाहिँ के हुनु पर्यो? फेरि तपाईँहरू गृहस्थी पनि के हुनु पर्यो? के भो धेचेनमा भनेको चाहिँ श्रद्धालु भनेको श्रद्धा चाहिँ हुनुपर्छ। फेरि तपाईँहरूले श्रद्धा गर्ने हो धर्मप्रति। तपाईँहरूले शील पालन गर्न सक्दैन, तपाईँहरूले मन्त्र तन्त्रको पूजा अभ्यास गर्न कोही कोहीले सक्ला, तर गृहस्थी जीवन सँगसँगै चाहिँ गाह्रो नै हुन्छ त्यसलाई। त्यस कारणले त्यति छ भने तर तपाईँहरू पनि वज्रगुरु जप्दिरहँदा के हुनु पर्यो? एकदम धर्मप्रतिको श्रद्धा हुनु पर्यो। उपासक उपासिका पनि भूमे छिन्देन लसो भन्नाम के सेमके ग्या छम्बो ङाङ्ने भनेको भूमे उपासिका हैन, के अरे छोरी मान्छे भए पनि एकदम छिन्देन भनेको गुणले युक्त भनेको श्रद्धालु भएको, त्यस्तै गुणले युक्त भएको त्यस्तो लासो नम्गी सेमके भनेको चाहिँ मनमा चाहिँ बोधिचित्त हुनुपर्छ। बज्र गुरु जपेर मेरो शत्रुलाई चाहिँ म नष्ट बनाउँछु भनेर बज्र गुरु जप्न थाल्यो भने त्यो खत्तम भयो फेरि है। म यसलाई मार्छु भनेर महाकाललाई पूजा गर्न थाल्यो भने तपाईँ खत्तम, तपाईँ नर्क जाने काम गर्दैछ है।
अरूले सिद्ध्याउँछ भनेर कहिले पनि महाकाललाई पूजा पनि नगर्नु, बज्र गुरु पनि नजप्नु, त्यसले आफै सिद्धिन्छ। त्यस कारणले अब बज्र गुरु कहिले मात्रै राम्रो हुन्छ भन्दा तपाईको मनमा सेमके भनेको बोधिचित्त हुनुपर्छ, अनि मात्रै तपाईले गरेको जप ध्यान साधनाको अर्थ रहन्छ है। यहाँ के भन्छ, भूमि छेन्देन लासोबा, केटा मान्छे भए पनि केटी भन्छ, उपासक उपासिका जो भए पनि सेमके घ्या छेम्बो ङङ्ने भनेको मनमा एकदम बोधिचित्त, विशाल बोधिचित्तलाई तपाईले अरू बेलामा गर्न सक्छ भने कमसेकम तपाई जप गर्ने बेलामा चाहिँ बोधिचित्तमा बस्नु पर्यो क्या। तपाईले जब झिन्दाको घरमा पूजा गर्न जान्छ नि त्यो बेलामा तपाईले एकदम बोधिचित्त गर्नुपर्छ। अरू के नगर्ने पनि मैले आज गरेको यो पुण्य कार्यले यो झिन्दालाई एकदम फाइदा भएर जाओस् है, उहाँले जे चिताएर यो पूजाको आयोजना गरेको छ त्यो झिन्दालाई चाहिँ यो थोप्सी गरोस् भनेर एकदम भित्री मनदेखि नै सेमके घ्या छेम्बो ङङ्ने भनेको मनभित्रदेखि एकदम बोधिचित्त उत्पादन गरेर काम गर्यो भने त्यसको एकदम लाभ हुन्छ भन्छ। ग्या हो कहाँ कहाँ रे, गुम्बामा भए पनि माथि माथि पर्वतमा ठुलो चट्टानको छेउछेउमा गएर अनि ठुलो ठुलो गङ्गाको छेउमा गएर अथवा हाम्रो सिमी भूमि बस्ने ठाउँतिर साङ्गा ngaक्पा भए पनि, घेलोङ्बा भए पनि, पुरुष वा महिला उपासक उपासिका जे भए पनि साँच्चीकै मनमा बोधिचित्त उत्पादन गरेर तपाईले ग्या तोङ ठी बुम झेवा दङ धुङचुर लासोबा ची डुब देना फेयन दङ मिबा सम्गी मिख्याप भनेको मतलब साँच्चीकै तपाई हामी यसरी चाहिँ बोधिचित्तमा रहेर तपाईले ओम आहुङ बज्र गुरु पेमा सिद्धिहुङ भन्ने मन्त्र घ्या भनेको 100 चोटि, तोङ भनेको 1000, ठी भनेको 10,000, बुम भनेको 1 लाख, झेवा भनेको करोड, धुङचुर भनेको अरब हैन। अब हामीले 1 करोड बज्र गुरु जप भन्ने गर्छ नि हैन, हो त्यस्तो भनेको अहिले यहाँ तपाई ngaक्पा भए पनि, भिक्षु भए पनि, तपाई उपासकका उपासिका अथवा महिला पुरुष जे भए पनि तपाई श्रद्धालु भक्तजनहरू तपाईले मनमा बोधिचित्त उत्पन्न गराएर तपाईले गुम्बामा भए पनि, गङ्गाको छेउमा भए पनि, अथवा कुनै तीर्थको ठाउँमा गएर अथवा तपाईले कुनै पनि ठाउँमा तपाईले यो बज्र गुरुलाई 100, 1000, 10 लाख, 10 लाख, करोड, 1 करोड त्यसरी जप ध्यान साधना गर्न सक्यो भने अब के हुन्छ रे? यसको फाइदा के छ रे? यसरी ची ढुप धेन भनेको यो ध्यान साधना, देव भनेको जप हो के। त्यो देव गर्न सक्यो भने के हुन्छ त? तपाईले अहिले गरिरहेको छ नि देव हो, त्यस्तै गर्न सक्यो भने के हुने रहेछ रे? फेयन भनेको यो बज्र गुरुको फाइदा चाहिँ फेयन the नुइब भनेको फाइदा र यसको शक्ति भन्छ नि, नुइब भनेको यसको प्रभाव, यसको शक्ति चाहिँ सम्गी मिख्याप भनेको असंख्य छ है यसको लाभ भनेको तपाई हाम्रो लागि, तपाई हाम्रो जीवन र जगत, हाम्रो समुदाय, हाम्रो राष्ट्र र विश्वमा नै यसले के छ त? यसको फाइदा असंख्य छ अरे। के को फाइदा छ रे? के गरेको बापत? बज्र गुरुको जप गरेको बापत यसको फाइदा भनेको है। कुन विषयमा टपिकमा कुरा गरिरहेछ त्यो याद राख्नुपर्छ। युलचोक थम चेला ने मुख छुन सुम मकठुक लोने तेङिन छोडुल ङेम्बा थम्जो दोक। यति मात्रै होइन, युलचोक थम्जेल भनेको हाम्रो गाउँ बस्ती राष्ट्र होइन। अस्ति भर्खर न्युजमा आइरहेको थियो नि, तराईमा पानी नपरेर पुरा टन्डाल त्यो धान रोप्ने बेला भइसक्यो, धान रोप्ने समय जान लागिसक्यो, पानी नपरेर भनेर पुरै न्युजमा आइरहेको छ नि। तर हाम्रो काठमाडौँमा पानी परेको परेकै छ होइन, पर्नु पर्ने ठाउँमा नपरेर यो सहरमा के काम पानी परेर होइन। त्यो अलिकति खेती किसान भएको ठाउँ भयो त कति खुसी भएर हो। त्यही कारणले हो त्यो चाहिँ त्यस्तो खालको युलचोकला होइन, नेमुक छुनसुम यो बज्र गुरु जपले के हुनेछ, त्यो गाउँ बस्तीमा दुख बिमारहरू, के अरे दारिद्री, के अरे भोगमारीहरू, त्यस्तो युद्ध लडाइँहरू, मागठुकहरू, लोने भनेको त्यस्तो नराम्रो समयहरू, तेङ्गेन छोटुल भनेको त्यस्तो समय लोङ्गे, तेङ्गेन भनेको चाहिँ पानी पर्ने बेलामा नपर्ने, नपर्ने पर्ने बेलामा पर्दिने, यस्तो समयमा चाहिँ ङेम्बा भन्छ हो। त्यो सबै चाहिँ के हो त? त्यो सबै हटेर जान्छ अरे यो बज्र गुरुको जपले। मतलब समयमा पानी पर्छ, समयमा त्यो ठाउँमा दुख बिमार हटेर जानेछ अरे। के गरेकोले? बज्र गुरुको जप ध्यान गरेकोले। हाम्रो जीवन र हाम्रो समुदायमा त्यो के हो अरे? नेमुक भनेको दुख बिमारीहरू निवारण भएर जानेछ, मुख भनेको चाहिँ भोकमारीहरू निवारण भएर जान्छ। छुन भनेको चाहिँ युद्ध लडाईँ झगडा पनि कम भएर जानेछ अरे। त्यो मात्रै होइन, लोने तेङ्गेन भनेको चाहिँ त्यस्तो असमयमा अशुभ समयहरू सबै त्यसले हटेर जानेछ अरे। त्यस कारणले चाहिँ छरछु बेप्सिङ लोछु लेख्ब भनेको समयमा जल पानी पर्नेछ। लोछुक लेख्ब भनेको त्यसले अन्न बालीलाई राम्रोसँग फलिफाप हुनेछ अरे यो मन्त्र जपले। युल्छोकला टसीबर टसी युल्छोक भनेको चाहिँ त्यो गाउँ बस्तीमा चाहिँ टसीबर गिरो भनेको चाहिँ त्यो गाउँ बस्तीमा मंगलै मंगल भएर जानेछ अरे। छेदी दङ छिम भर्दो ठङसुमला रङुइ ढिङन्याम थामा मिलमला ngaदङ याङनि याङदु छेसिङ सलम रिम्बर जोग्ने nga याब्लिङदु रिगजिन फोमै ढल्दो छुबर थेसो मेदो। यो गुरु रिम्बर्सेले भन्दै हुनुहुन्छ है, गुरुले स्वयंले भन्नुभयो यो। त्यति मात्रै होइन, छेदी यही जीवनमा तपाईले गुरु रिम्बर्सेलाई प्रत्यक्ष दर्शन पनि पाउन सक्छ अरे। केले? यो मन्त्रको जपले। तर जप चाहिँ राम्रोसँग गर्नु पर्यो। फेरि मन्त्र जप्दैछ, फेरि मन चाहिँ घरतिर भड्किरहेको छ, फेरि मन्त्र जप्दैछ, यता पनि मोबाइल हेर्दैछ, मन्त्र जप्दैछ, ए फलाना यस्तो चिलाना त्यस्तो त यस्तो उस्तो के के कुरा काट्दै हिँड्यो भने गुम्बाबाट निस्किँदाखेरि के अरे कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हालेर राख्यो, निकाल्दाखेरि बाङ्गोकै बाङ्गो, वाङ पनि सबै थापेको छ, मान्छे जस्तोको त्यस्तै। जो रिम्पोछे आएर पनि वाङ नथापेको त रिम्पोछे कोही पनि बाँकी छैन होला यहाँ बौद्धको मान्छेहरूले। तर व्यवहारमा चाहिँ कस्तो भयो भन्दाखेरि जस्तोको तस्तै, झन्झन त्यो मान्छे कठोर, झन्झन घमण्डी, झन्झन फुलिरहेको। त्यो कारणले चाहिँ अब तपाईँले वाङ थापेर धर्म श्रवण गरेर तपाईँको जीवनमा कतिको परिवर्तन आयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। त्यस कारणले चाहिँ यही जीवनमा के अरे यही जीवनमा तपाईँले गुरु रिम्पोछेलाई प्रत्यक्ष प्राप्त गर्न सक्छ है, राम्रोसँग बज्र गुरु जप्यो भने। राप भनेको चाहिँ राम्रो गरेकोले गुरु रिम्पोछे राम्रो ध्यान साधना गरेको मान्छेले। झिङन्याम भनेको अलिकति मध्यम रूपमा गुरु रिम्पोछे प्रत्यक्ष गर्न नपाए पनि, दर्शन नपाए पनि गुरु रिम्पोछेको अनुभूति भएर आउँछ रे तपाईँलाई। ढिङन्याम थामा पिलमला याङने याङदु ठेसिङ भनेको तपाईँले प्रत्यक्ष दर्शन नपाए पनि, गुरु रिम्पोछेको अनुभूति नपाए पनि, तर सपनामा चाहिँ तर तपाईँले जसले गुरु रिम्पोछेको ध्यान जप गर्छ हैन ओम आम बज्र गुरु, त्यो व्यक्तिले अन्तिममा थामा भनेको अन्तमा मिलमला भनेको सपनामा याङने याङदु ठेसिङ भनेको सपनामा बारम्बार दर्शन पाउने छ अरे गुरु रिम्पोछेलाई है। गुरु रिम्पोछेको जपको फाइदा त्यो तपाईँलाई ठेसिङ। ल तपाईँले भर्दो ठाउँछौँ भनेको भर्दो आफू मरिसकेपछि हामी एक दिन भर्दोमा जान्छ, त्यो भर्दोमा पनि गुरु रिम्पोछेको दर्शन पाउने छ अरे है। ठङसुम ठेसिङ सलम रिम्बर जोग्ने, तपाईँले राम्रो जप ध्यान गरेको मान्छेले गुरु रिम्पोछे प्रत्यक्ष दर्शन पाउने भयो, अलिकति मध्यम वर्गीले गुरु रिम्पोछेको अनुभूति हुने भयो, ल अन्तिममा गर्नै नसक्ने भन्ने मान्छेले चाहिँ गुरु रिम्पोछेको सपनामा बारम्बार याङ्ने याङ्दो भने चाहिँ बारम्बार दर्शन पाउँछ अरे सपनामा। सपनामा गुरु रिम्पोछे प्रत्यक्ष आएर दर्शन गर्नुभयो भने हल्ला गर्ने होइन, ओहो आफ्नो मनभित्र आफैले हो मैले गरेको धर्म चाहिँ अब चाहिँ गुरुसँग कनेक्टेड भएछ भनेर आफैले अलिकति गुड आफूलाई एउटा एप्रिसिएट गर्ने है। ए गाइम तेनिम गुरु रिम्पोछे याङजी दर्शन ताजी ngam खान्डो ताजी ngam गुरु ताजी रिम्पोछे ताजी पनि प्रभा होइन फेरि है। ओ गुरु रिम्पोछेले मलाई दर्शन दिनुभएछ, आफैले आफैले भित्र त्यसलाई अनुभूति गरेर राख्ने। सलम रिम्बर जोग्ने त्यति मात्रै होइन, तपाईँले यही जुनीमा सलम भनेको भूमि र मार्ग, रिम्बर भनेको क्रमबद्ध रूपमा है, जोग्ने भनेको त्यो क्रमबद्ध रूपमा प्राप्ति गरेर त्यसलाई पूर्णता गएर अन्तमा के हो त ङयब लिङ भनेको चाहिँ गुरु रिम्पोछे चमरदीप भन्छ हो। ङयब लिङदो रिगजिन फोमै ढल्दो छुइबर थेचो मेदोस। तपाईँ त्यो गुरु रिम्पोछेको चेलाहरू बस्ने, त्यो साधकहरू बस्ने चमरदीप भन्छ। ङयब लिङमा चाहिँ रिगजिन फोमै ढल्दो छुइबर थेचो मेदो भनेको रिगजिन भनेको रिग्बाज्यू भनेको विद्याधाराहरू जसले गुरु पद्म सम्भवको ध्यान साधकहरू मात्रै हुन्छ त्यहाँ हैन, एकदम गुरु रिम्पोछेको साधकहरू बस्ने। फोमो भनेको त्यो उपासक उपासिको महिला पुरुषहरू त्यसरी बसेको ठाउँमा चाहिँ त्यो समूहमा तपाईँ त्यसमा समावेश भएर जानेमा कुनै शङ्का छैन अरे। थेचोमे भनेको शङ्का छैन भनेको।